नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। आज म सन् 2025 धनु राशिका लागि जुन महिनाको मासिक राशिफल जस्ताका तस्तै लिएर म उपस्थित भइसकेको छु। जुन महिना 2025 घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक सफलता असफलता, अब काम व्यापार, निजी उद्योग धन्दा, शिक्षा दीक्षा, शारीरिक सम्बन्ध, प्रेम जीवन, वैवाहिक जीवन, मानव जीवनमा जति पनि छन् लडाइँ झगडादेखि लिएर प्रत्येक क्षेत्रमा धनु राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ यो महिना तपाईँको लागि। आउनुहोस्, जस्ताको तस्तै म यहाँ प्रवेश गर्दैछु र बताउँदैछु र यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन नबिर्सनुहोला। सबैको जय होस्, सबैको कल्याण होस्। जस्ताको तस्तै भविष्यवाणी। धनु राशि 2025 मा तपाईको लागि नयाँ नयाँ अवसरहरू आउँछन्, ठुला ठुला चुनौतीहरूको सामना गर्नुपर्छ जुन महिना 2025 मा। यो महिना तपाईको आफ्नो निजी उद्योग धन्दा, व्यापार व्यवसाय, व्यक्तिगत जीवन उतार चढावको सामना गर्नुपर्ने र तपाईको व्यापार व्यवसायमा नयाँ अवसरहरू आउने योगहरू छन् र केही अत्यन्त कठिन परिस्थिति र सङ्घर्षसँग जुझ्नुपर्छ। बाधाहरू अवरोधहरू धेरै देखिएका छन्, यसका कारणले जोगिनुपर्छ। नयाँ नयाँ व्यापार व्यवसायमा लगानी गर्ने अवसर भए तापनि तपाईको बुद्धि पुर्याइएन भने ठुला ठुला समस्याको सामना गर्नुपर्छ। कडा परिश्रमको अनुसार अगाडि बढ्नुपर्छ। तपाईको प्रेम सम्बन्ध, सहयोग सम्बन्ध भावनात्मक रूपमा बलियो हुन्छ। स्वास्थ्यको ख्याल गर्नुपर्छ। यो महिना तपाईको धार्मिक गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। अनावश्यक खर्चबाट जोगिनुपर्छ। आफ्नो लक्ष्य प्राप्ति, आत्मविश्वास, धैर्यता तपाईको लागि विशेष राख्नुपर्छ। यो महिना 2025 जुन महिना तपाईको चुनौती पनि छन्, बाधा पनि छन्, अवरोध पनि छन्, खुसी पनि छ, शान्ति पनि छ, अवरोध पनि छ, मन खिन्नता पनि छ, शनिको दशा पनि छ, शनिले पनि तपाईलाई प्रभाव पार्न सक्छन्। यस कारणले गर्दा अलिकति जोगिनुपर्छ। तर केही सकारात्मक उतार चढावले सुखद परिणाम र सुखद समाचार, राम्रो समाचार र अभावितहरूका लागि विवाहको प्रस्तावहरू, शुभ समाचार सुन्न पाइने, परिश्रम अनुसारको फल प्राप्ति गर्ने, केही कठिन योग र केही थकान, ऊर्जा, केही आवेग रहने र केही समस्याको समाधान हुने र केही वातावरण शान्ति कायमको योगहरू र धेरै राम्रो कदमहरू चाल्न सकिने योगहरू जीवनमा बनेका छन्। र अब यसै गरी अलिकति तपाईले समाधानी रहनुपर्ने स्थितिहरू के छ भन्दाखेरि विभिन्न मानिसहरूबाट पर बस्ने, धेरै नजिक नहुने, आफ्ना कुराहरू नखोल्ने, धेरै व्यक्तिबाट धोका हुन सक्छ। कुनै महत्त्वपूर्ण अनुभवी व्यक्तिको सल्लाह सुझावबाट अगाडि बढ्नु पर्यो। चुनौतीहरू धेरै छन्, बीचमा बाधाहरू धेरै छन्, अवरोधहरू धेरै छन्, कठिन परिस्थितिहरू धेरै छन् र बच्चाहरूसँगको समस्यामा पनि धेरै समाधानी अपनाउनु पर्नेछ। मनोबल कायम राख्दा अलिकति जोगिनुपर्छ। विभिन्न बाधाहरू, अवरोधहरू, सङ्कट जीवनमा भविष्यमा धेरै छन्। महत्त्वपूर्ण भूमिका निभाउन सक्ने योगहरू रहे तापनि कठिन कठिन परिस्थितिको सामना देखिनुपर्छ। यदि धनु राशिको व्यक्ति हुनुहुन्छ भने नयाँ अवसरले प्रगति चाहिँ लिन्छ। व्यापारमा लगानी गर्नुहुन्छ भने है नयाँ नयाँ योजनाहरू बनाउनुहुन्छ, तर ठुला बडाको व्यक्तिको साथ सहयोगहरू हजुरहरूले बुझेर राम्रोसँग अगाडि बढ्नु पर्यो, सम्पर्क गर्नु पर्यो। भविष्यमा विभिन्न बारेमा समाधानी रहनु पर्यो। कर्मचारीसँगको लापरवाही तपाईँको लागि व्यापार व्यवसाय, कर्महरू, रणनीतिहरू, उत्तम कदमहरू चाल्नुपर्ने, अतिरिक्त कामको बोझका कारणले जागिर, व्यक्तिगत जीवन, तनावको स्थितिहरू, प्रभावकारी व्यापार व्यवसाय, तनाव कम गर्न आवश्यक कदमहरू चाल्नुपर्ने, धेरै कुराहरूमा सोच विचार नगरिकन कुनै पनि कार्य र कर्महरू नगर्नुहोला। र यो जुन महिना जस्तै प्रेम, पारिवारिक असमझदारी, रोमान्स, रोमान्टिक, आत्मविश्वास, मनोबल बढाउने, केही प्रेम जीवनमा रोमान्स, रोमान्टिक जो अभावित हुनुहुन्छ, जो प्रेमको खोजीमा हुनुहुन्छ, जो रिलेसन बिग्रेको थियो उहाँहरूलाई एकदमै राम्रो योगहरू छ। स्वास्थ्यको बारेमा अलिकति नकारात्मक छ, स्वास्थ्यलाई हाबी हुन नदिनुहोस्। टाउको दुख्ने, खुट्टा दुख्ने, ढाड पेटको समस्या, स्वास्थ्य चिन्ता, अनेक प्रकारका कदमहरू चाल्दाखेरि जोगिएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। र यहाँहरू जति पनि धनु राशिको व्यक्तिहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई यो महिनाभरि उतार चढावले भरिपूर्ण रहने भएका कारणले तपाईको राशि स्वामी बृहस्पति सातौं घरमा रहनेछन् र 9 जुनदेखि यहाँ तपाईको अस्तको अवस्था हुनेछ। यस्तो अवस्थामा विभिन्न हदसम्म केही कम हुनेछ। बृहस्पतिको केही शुभ प्रभाव कम भएर जानेछ। व्यापार व्यवसाय, दैनिक जीवन उतार चढावहरू, बाधाहरू, अवरोधहरू, परिश्रम अनुसारको समय, स्वास्थ्य समस्या गरी सताउन सक्ने, लापरवाही, अन्य प्रकारको कष्टहरू, भयहरू, समस्यै समस्याले घेरिन सक्छ। शनि दशौं घरमा, यसले जागिर, पेसा, व्यापार, व्यवसायमा परिश्रम गर्नुपर्ने। नवौं घरमा केतु, तेस्रो घरमा राहु, यसले गर्दाखेरि लामो दूरी धार्मिक तीर्थयात्राको सिर्जना, जोखिम लिनेबाट जोगिनु पर्यो, धेरै कुरामा ख्याल गर्नु पर्यो, चोटपटक भय दुर्घटना, सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो, पारिवारिक जीवन उतार चढाव, प्रेम सम्बन्धमा धेरै राम्रो, शुक्र ग्रहले आशीर्वाद प्रदान गर्नेछन्। केही क्षणिक आवेगहरू नआउनुहोला। प्रेम जीवन आनन्दमय, विद्यार्थीहरूका लागि केही कठिन चुनौतीहरू, प्रतिस्पर्धाको केही चुनौतीहरू, बाधाहरू, विदेश यात्रा गर्न चाहनुहुन्छ भने केही सफलताको योगहरू यस महिनामा समाधानीपूर्वक अगाडि बढ्नुहोस्। दुर्घटनाको योगहरू बनेको छ, त्यसैले पहिलो समयमा गाडी चलाउँदा या सवारी साधन चलाउँदा ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। अब समग्रमा मैले धनु राशिको बारेमा चर्चा गर्नेछु। जति पनि मलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। हरे कृष्ण हरे राम। अब यो तपाईँको समग्रमा मैले व्यापार व्यवसायलाई लिएर अगाडि बढ्दैछु। धनु राशिलाई, धनु राशिका व्यक्तिलाई केही क्षेत्रमा अघि पछिको भन्दा यो महिना व्यापारको क्षेत्रबाट एउटा राम्रो गति लिएर व्यापार व्यवसायमा नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्न सकिने र राम्रै कामहरू गर्न सकिने योगहरू छन्। सूर्य सँगसँगै देव सँगसँगै चौथो घरमा बसेको शनिले तपाईँलाई यो षष्ठौँ घर, दशौँ घर पूर्ण दृष्टि राख्नेछन्। कार्यस्थलमा अत्यन्त खटिनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यसले तपाईँलाई त्यति राम्रो देखिँदैन है। काममा दबाब हुन्छ, शत्रुहरूको दबाब हुनसक्छ, विभिन्न व्यक्तिको दबाब हुनसक्छ। मनले काम गर्नु पर्यो, बुद्धिको प्रयोग गर्नु पर्यो, विवादित विषयमा जोग लिनु भएन, आफन्तसँग कुनै व्यक्तिसँग कुरा सेयर गर्नु भएन। यसले कार्यस्थल, कर्मस्थान, पदोन्नतिको सम्भावना रहे तापनि 22 तारिकबाट बुध तपाईँको आठौँ घरमा प्रवेश गर्दैछ। कार्यस्थलमा फेरि केही समस्या उत्पन्न हुन सक्छन्। यो समयमा कार्यस्थल, व्यापार, व्यवसाय, कल कारखाना सानोतिनो गल्तीले ठुलो रूप लिन सक्छ। 29 तारिकबाट बुधले तपाईँको शुक्रले पञ्चम भावमा आउँदाखेरि अधिकांश समय नयाँ जागिर, व्यापार, व्यवसाय, अनलाइन, डिजिटल, देश विदेश विभिन्न प्रभावहरू छन्। र नवौँ घरमा फेरि बृहस्पतिको अस्त अवस्था, यसले हरेक निर्णयहरू सहज रूपमा तपाईँको लागि पार्न सक्छ, तर धेरै अप्ठ्यारा स्थिति छन्। 6 तारिकबाट र 22 तारिकबाट बुध, मङ्गल यी ग्रहहरूको विशेष परिवर्तन छ। यसले तुलनात्मक रूपमा केही कमजोर समाधानी व्यापार व्यवसाय, निजी उद्योग क्षेत्रहरूमा प्रत्येक पाइला पाइलामा समाधानी अपनाउनु पर्ने स्थिति देखिएको छ, त्यति राम्रो छैन। अनि आर्थिक उन्नति प्रगतिको क्षेत्रमा हेर्ने भने मध्यम अवस्था छ। धनु राशिलाई केही खर्चको योग छ। शनिले पनि तपाईँको लागि प्रभाव पार्न सक्छ। केही सम्पत्ति धन सुखीको लागि प्राप्ति भए पनि आम्दानीका कारणहरू सम्पत्तिमा वृद्धि र धन बचत गर्नमा सफल। पाँचौँ घरमा बसेर लगभग शुक्रले तपाईँलाई 11औँ घरमा हेर्दा अनलाइन डिजिटल मार्केटहरू, अनलाइन मार्केटहरू, भाग्यको वृद्धिहरू, केही बलियो हुनेछ, केही राम्रो फलको पैसा प्राप्ति गर्न सकिन्छ, केही आवश्यकता खर्चहरू हुन सक्छन्। र तपाईँको लागि यस समग्रमा हेर्ने हो भने बुध ग्रहले यस र मङ्गल ग्रहले तपाईँको विशेष गरेर सप्तम र अष्टम, यसले गर्दाखेरि अत्याधिक खर्च, समस्या, स्वास्थ्य समस्या विभिन्न कारण छन्। 15 तारिकबाट सूर्य पनि सातौँ भावमा प्रवेश गर्नेछ। त्यसले बल्ल गएर आर्थिक अवस्था बलियो हुन्छ र जति कमाउनुहुन्छ त्यतिकै बचत गर्न सक्ने लाभका योगहरू छन्। र 22 तारिकबाट बुध फेरि आठौँ घरमा प्रवेश गर्नेछ, खर्चको वृद्धि गर्नेछ। आम्दानी त्यति राम्रो नभए पनि समस्याको सामना गर्नु चाहिँ पर्ने स्थिति आउन सक्छ। पैसालाई बचत गरेर अगाडि बढ्नुहोला। आर्थिक स्थितिहरू बलिया हुनेछन्, धन धान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। राधेश्याम। अब स्वास्थ्यको हिसाबले यो एकदमै कमजोर छ 2025 जुन महिना। बाधाहरू, अवरोधहरू, समस्याहरू शनिको ग्रहले तपाईँको लागि, बृहस्पतिको ग्रहले जो नवौँ स्थान तपाईँको लागि काम यो महिनाको लागि आठौँ घरमा यो महिना विशेष गरेर तपाईँको स्वास्थ्यको हिसाबले ख्याल गर्नु पर्यो। अत्यन्त समाधानीपूर्वक गाडी चलाउनु पर्यो, ध्यान दिनु पर्यो, जोगिनु पर्यो, खानपिनमा जोगिनु पर्यो, दुर्घटनाबाट जोगिनु पर्यो, गम्भीरतापूर्वक कुनै पनि कुरालाई एकदमै गहिरो रूपमा लिनु पर्यो, हरेक समस्याबाट बच्ने कोसिस गर्नु पर्यो। योगा, ध्यान, मेडिटेसन तपाईँको गर्नुपर्छ। तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू अनेक प्रकारका देखिएका छन्, यसमा जोगिनुपर्छ। किनकि तपाईँको रोग प्रतिरोधको क्षमता बढ्ने योगहरू भए पनि अन्तमा गएर केही सुधार हुन सक्छ, नत्र राहु, केतु, अङ्गारकार योग, चोटपटक, दुर्घटना, अपरेसन, अनेक प्रकारको सङ्क्रमण रोगहरूको वृद्धि गरेको छ, रक्तचापको समस्या छ। महिनाभरि स्वास्थ्यको ख्याल गर्नुपर्ने स्थिति धनु राशिलाई देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवनको लागि अनुकूल समय रहेको छ। तपाईँको सूर्य पाँचौँ घरमा, शनि मङ्गल आठौँ घरमा। तपाईँको यो समय प्रेम जीवनमा केही हदसम्म गोप्य रहनेछ। प्रेम लुकाउने प्रयास गर्ने। तपाईँको सातौँ घरबाट तपाईँको नवौँ घरमा यी ग्रहहरूले केही पिरोल्ने योगहरू छन्। केतुसँग मङ्गलको प्रभावले झगडा, वाद विवाद, स्वास्थ्य समस्या अनेक प्रकारको योगहरू देखिन्छ भने वहीँ फेरि गएर अन्य ग्रहहरूले प्रेममा वृद्धि गर्नेछन्, फस्टाउनेछ, फुलहरू खिल्नेछन्। स्वास्थ्य समस्याले भने अलिकति ख्याल गर्नु पर्यो। शुक्र ग्रहले महिनाभरि पाँचौँ घरमा विराजमान रहेर तपाईलाई प्रेमको वृद्धि गर्नेछन्, उन्नति गर्नेछन्, प्रगति गर्नेछन्, मायाको रङ ल्याउनेछन् र शुभ फलको प्राप्ति हुनेछ। रोमान्स, रोमान्टिक राम्रा अवसरहरू, उन्नति, प्रगतिहरू, खेलकुद, चलचित्र, मुभी आदि क्षेत्रहरू तपाईँको एकअर्कालाई बुझिने योगहरू, विवाहित कुराहरू लिएर अत्यन्त राम्रो नयाँ अवसरहरू आउन सक्ने देखिन्छ। प्रेम वैवाहिक जीवनका लागि जो अभावित हुनुहुन्छ उहाँहरूको लागि राम्रै योगहरू देखिएको छ। खुसीका योगहरू छन्, शीघ्रताको योगहरू छ। गलतफहमी शङ्काबाट जोगिनुहोला र बुध ग्रहले पनि तपाईँलाई यसमा त्यति असर गर्दैन। सासू ससुरासँगको हस्तक्षेप समस्या निम्ताउन सक्छ, त्यसकारणले पारिवारिक हस्तक्षेपहरू नगर्नुहोला। जीवनसाथी स्पष्ट रूपमा अगाडि कुराहरू बुझेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अब पारिवारिक जीवनको बारेमा 2025 जुन महिना पारिवारिक जीवनको कुरालाई उतार चढावको योग चाहिँ देखिन्छ है। चौथो घरमा यो शनि महाराज रहेका छन्, षष्ठौँ घरमा दृष्टि रहेको छ, दशौँ घरमा दृष्टि रहेको छ, यसै गरी तपाईँको दोस्रो घरमा पनि रहेको छ। छिमेकी, आफन्त, घर परिवारमा निकै समस्याहरू छन् र यहाँ केही ग्रहहरूको अस्त वक्री जसले गर्दाखेरि सुरुवात मङ्गल आठौँ घरमा बसेर यसलाई पनि तपाईँको लागि नवौँ घरमा केतु रहनेछ, फेरि अङ्गारकारको सिर्जना हुनेछ। यसले अनेक प्रकारको जीवनमा असन्तुलन प्रभावहरू, अशान्तिको प्रभावहरू, पारिवारिक वातावरणहरू बिग्रने, बुबा आमाको स्वास्थ्य समस्याहरू, चिन्ताको योगहरू, पारिवारिक जीवनमा त्यति राम्रो छैन। बुबा आमाको दुवैको स्वास्थ्यको ख्याल गर्नुपर्छ। यो महिनाभरि तपाईँको लागि विभिन्न बाधाहरू बिग्रँदै जाने, कार्यहरू बिग्रँदै जाने, घरमा अशान्ति, रोग बिमारहरू, कष्टहरू, भयहरू, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि नराम्रो प्रभावहरू, मनमुटावको स्थिति, केही सम्पत्ति लाभ पारिवारिक जीवनमा भए पनि पारिवारिक परिवारमा केही आर्थिक लाभको योग चाहिँ बनेको छ, तर स्वास्थ्यको दृष्टिकोणबाट त्यति राम्रो समयको योगहरू देखिँदैन। विभिन्न बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटका योगहरू धेरै देखिएका छन्। त्यसकारणले यो समय तपाईँको लागि सोचे जस्तो राम्रो पोजिटिभ एनर्जीहरू देखिँदैन। अब जति पनि धनु राशिको हुनुहुन्छ हजुरहरूले यो बेलामा देवगुरु बृहस्पतिको ध्यान गर्ने, बीज मन्त्रको जप गर्ने, भगवान श्री हरिविष्णुको ध्यान गर्ने, पहेँलो चन्दनको टीका लगाउने, बिहिबारको दिनमा केराको रुखमा, पिपलको रुखमा नछोइकन जल चढाउने, बिहिबारको दिनमा केरा पिपलको रुखहरू रोपिदिने र ध्यान गर्ने, साधना गर्ने र यसै गरी नयाँ नयाँ व्यापार व्यवसाय खोज्नेहरूका लागि परिश्रम गर्नुपर्नेछ। परिवारको ख्याल गर्नुपर्यो, कुनै पनि कदम चाल्दाखेरि विचार गर्नुपर्यो, तनाव नकारात्मक विचारमाथि आफूमाथि हाबी हुनु दिनु भएन। प्रेम सम्बन्ध सहयोग सम्भावनालाई बलियो बनाउनु पर्यो, आर्थिक मामिलामा समाधान रहनु पर्यो, अनावश्यक खर्चबाट जोगिनु पर्यो, लक्ष्य प्राप्तिमा धैर्य कायम राख्नु पर्यो, मानसिक स्वास्थ्यको ख्याल गरेर कदमहरू अगाडि चालियो भने बल्ल गएर तपाईँको लागि केही सफलता, केही उन्नति, केही प्रगति, केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, जीवनमा धेरै प्रकारका सङ्कटको सामना पनि धनु राशिले गर्नुपर्ने स्थितिहरू देखिएका छन्। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।